Me, they watching me.
अहिले सुतेर जक्रक्क भयो होला कपाल पनि। मर्निङ सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म यतापट्टि फर्केर सुतिरहेको थिएँ होइन, अनि अप्पर झट एक्कासी म यता फर्केको, अनि हल्का आँखा खोलिएको मेरो, हल्का हल्का यत्तिको क्या, यत्तिको मात्रै खुलिएको। बाहिर हेर्नु न कस्तो सुत्दै फर्केको, कस्तो दामी देखेको आज हिमाल हेर्नु त। Damn, bro. हेर्नु हिमाल यता, यता यो मात्रै देखाएको छु मैले त्यहाँ मछानबाट। पर्ने कता हो? अँ त्यही हो, यतापट्टि फर्केर यतापट्टि ठ्याक्कै यसो फर्केर यसो गरेको हेर्नु नि त्यहाँ। हो यति मात्रै देखाएँ कि मैले। अहिले भर्खरै देखेको त्यो माछापुच्छ्रे त कस्तो राम्रो फुल्लिया रहेछ यार। छ्या, हिजो बेलुका रातभरि पानी परेर नि होला कि, अनि अहिले बिहान बिहानै सर्लक्क भएको आकाश, वेदर सबै सर्लक्कै। के हो सुत्ने हो कि के गइदिने हो त्यहीँ? यस्तो राम्रो फुल्ने बेलामा त है टक्क। ओहो, अलि अझै नजिक यहाँबाट पनि अझै राम्रोसँग कहाँबाट देखिन्छ, त्यहाँनिर गएर चाहिँ टक्क यसो हेर्न पाए दामी हुन्थ्यो कि। त्यहीँ पुगिदिने हो टुप्पोमै, कस्तो हो त्यहाँ त अलिक सकिने कि अलि टाइम लाग्छ। न त दामी नै फुल्लेको, कस्तो दामी फुल्ले हेर्नु नि आज हिमाल है, नर्मल लाग्छ। अलि भएन क्या हाँसेको है। No, it's not a normal यार, इट्स यो चाहिँ कहिले कसो मात्रै देख्न पाइन्छ यार, यो नर्मल भन्छ यार यसलाई। हेर्नु त माछापुच्छ्रे क्या, अन्त कहाँ नर्मल हुन्छ नि यो। ओहो घाम त फेरि यार के हो कसो हो खास घाम यस्तै हो आज दिनभरि? यस्तो सरको त होइन होला यार, बिहान एकछिन त ठिकै हो, 10-15 मिनट त यसो घामको किस पनि लिनुपर्छ होइन, 10-15 मिनट ठिकै हो ल, के यस्तै हो टङ्गै हो। तर दिनभर त लास्ट गर्मी हुन्छ यार, यस्तो गर्मी हुन्छ नि यार यो घामले त। हेर्नु कस्तो लाग्यो यार, कस्तो ढाड पड्केको यार, आउँदैन त पात, ए ढाड पड्केन पो अहिले त यार, के भयो यो चाहिँ बेलुकाको त्यो चेस्टको चाहिँ यस्तो कस्तो उयो पम्मै भएर नि त। अनि त्यही त अब म के सुतिरहनु, अब फ्रेसै हुन्छ। कता हो? यसो होइन? कस्तो हुनु यसो? अनि त्यसपछि त्यही त ओए भएन यार, यो ठिक छ त, यो बेस्ट हो त। अनि कहाँ यो फेसभन्दा यो सेतो देखिएको थियो नि त, कस्तो हो यो ठिक छ है। त्यही त। अनि त्यसपछि म चाहिँ अब त्यही कति भयो यार, एक हप्ता अलि बेसी भयो होला जिम गएको। अब जे होस् अहिले चाहिँ अलिक मिहिनेत गर्दैछु, अनि डाइटहरू पनि त्यस्तै लिँदैछु, जिममा पनि त्यस्तै मिहिनेत गर्दैछु। अनि के हो ट्रान्सफर्मेसन हेर्ने हो मेरो कि कस्तो हो? हल्का है, धेरै होइन हल्का। यो चेस्टको गरेर हल्का दुखिरहेको क्या अहिले, कस्तो लाज लाग्यो यार, बाथरुममा एक्लै छु अलि। अनि झ्याकेट नुहाइदिनु पर्छ क्या, कस्तो हो यस्तो मजा भयो यार, बाहिर गर्मी छ नि त, चिसो पानी मुखमा परेको यार। मैले फेरि बाजै बजाइदिन्छु कि नाखले, अलिक खतरा भयो कि मेरो नाक फेरि। त्यो पञ्चे बाजामा बजाउने सनाइ जस्तै बजाइदिन्छु म फेरि। अनि यसले बाहिर सुकायो भने त हुन्थ्यो नि, के गरे हो? त्यही टालियो कि हेर्नु न। यो कस्तो काम लाग्ने चिज रहेछ कि, जहाँ पनि टालिन्छ भने प्याङ प्याङ। बेसमेन्टमा पुगेको थिएँ, फेरि सेभेनमा आएको। चाबी नि बिर्सेँ। अक्कै आउँछ भन्नुपर्छ आज पनि। भान्सा छोड्न लाग्दैन, चाबी बिर्सेर गएपछि स्टुडियो। फेरि लिन आएको दिदीले ठ्याक्कै बिर्सेर गयो, लिन आउँछ स्योर भनेर लिफ्ट के अरे, लिफ्टै अगाडि बस्नु भएको रहेछ। ल, अब जाँदैछु। सारे रे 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 रे। अनि यहाँ गर्मी छ नि त बाहिर, अनि हल्का कटुमै फेरि कम्फर्ट लाग्छ है गर्मी बेलामा चाहिँ। यहाँ पनि टालिन्छ कि अब हेर्नु है। ल, यत्तिकै त अनि यो अड्क्यो त, अड्क्यो त अनि यो आफै। तान्न चाहिँ अलिक गाह्रो। हेर नि त ज्याक्ने। ल, स्कुटर चाहिँ यहाँ छ के अरे, red Vespa, all time favourite. अनि हेलमेट चाहिँ तर यो लाउँदिनँ, हेलमेट चाहिँ यो लाउँदिनँ कि यही लाउँछु। त्यो लगायो भने चाहिँ अलिकति बाई गएँ ल भन्नु मन लाग्छ कि जिस्काएको। ल, अब भान्साले ढिलो हुन्छ फेरि, म छिटो छिटो गएर हालिदिनु पऱ्यो। भान्साले स्कुल छोड्नु पऱ्यो। अनि खाजालाई चाहिँ यता राखिदिउँ। अनि त्यसपछि जुस नि किन्ने भन्नुभएको थियो त, कुन जुस हो? फ्रुटी। बस। ब्याग के हो, भिड्ने हो कि तिमी? के अगाडि भिड्छौ यसरी? हँ? पछाडि नै बस्छौ? ल, सिट बेल्ट खोइ, सिट बेल्ट? ल छिटो। सिट बेल्ट भने कि समातेर बस है। ल, अब फ्रुटी लिगेर अनि निस्किनु पर्ला है भान्जा। सिट बेल्ट के कुन फ्लेभरको भनेर भान्जा तिमीले? म्याङ्गो, म्याङ्गो। ए, म्याङ्गो। कति हो? 25। लु, ह्याप्पीडेन्ट छैन? You want? यो म है त, चेस। यामिताको देसाई। बिस्तारै बिस्तारै। ल। ल, राम्रोसँग है। धेरै पढ ल, बाई। ल, जा। ल, बाई बाई है। ल, राम्रोसित पढ है, लामाक। भान्जा। बाई बाई। ल, भान्जा पनि निस्क्यो, अब म पनि। भान्जा। बाई गरिदियो। भान्जा। 17 चोटि सित। ल, ए, यति खाइदिउँ है। भर्खरै त्यहाँ एक्सिडेन्ट भयो कि, त्यो दिदीलाई बिचरा नराम्रोसित लाग्यो। स्टार्टै हुँदैन त यार, के भएको यार? हल्का स्लो तानिदिउँ है। हेर्नु न, स्टार्टै हुँदैन भने। स्ट्यान्डले हो त। भयो, भयो यार। त्यहाँ पनि ठ्याक्कै भेस्पा रहेछ फेरि। यो साधनहरू चलाउँदा चाहिँ अलिकति विचार नै गरेर चलाउनु पर्छ कि हुन त अब आफूले विचार गरेर चलाए पनि अन्तबाटले आएर हानिदिन्छ यार। भरै हुँदैन, त्यही भएर अलर्ट हुनुपर्छ कि मिरर सिरर हेर्ने हो कि मुन्टै फर्काएर हेर्ने हो कि कसरी हेर्ने हो, जो अगाडि पछाडि चाहिँ हेरेर हिँड्नुपर्छ। ठ्याक्कै 10 बजेर 5 मिनट गयो। अहिले मर्निङ भ्यू नै भनौँ न। अनि यहाँबाट स्तूपा पनि देखिरहेको छ। उहाँ देख्नुभयो भएन तपाईँहरूले? सेतो सानो टावर जस्तो देख्नुभयो स्तूपा? देख्यो? कमेन्ट गर्नु त देख्नु भयो भने। देखाएन भने चाहिँ देखाएन भन्नु है, देखायो भने चाहिँ देखायो भन्नु। फेरि ठुलोहरू देखेँ आँखा। अनि त्यसपछि हिमाल पनि हेर्नु न छेकियो कि अब। ल ऊ माछापुच्छ्रेको त सानो टुप्पो मात्रै बाँकी छ त। अघि बिहानसम्म त कस्तो राम्रो फुलिरहेको थियो, अहिले त अब त्यो पनि त्यहाँ सरनकोट माथि पुग्दासम्म त गायब होला। यहाँबाट बरु राम्रो भ्यू देखिँदो रहेछ यार, सर्लक्क खालको हेर्नु न सबै पोखरा बजार।
धन्यवाद।
दिदीको धन्यवादलाई चाहिँ यता लिएको भन्न चाहिँ फेरि दुईचोटि भयो दिदी है, धन्यवाद। ल हस् त दिदी है, ल राम्रोसित जानु। म फेरि अब तलै बस्नु लागेको थिएँ, दिदी अलिकति माथिसम्म आउनु भएर दिदीले यहाँ छोड्न आएको।
ओहो, साथ छोडिदियो क्या? ए ल दिदी, के हो खास, कस्तो चिसो देखेको यार, यति मात्रै हेर्नु न। अनि त्यहाँ माथि गुम्बा पनि छ जस्तो लाग्यो मलाई, हल्का हिँडिदिनु पऱ्यो है। स्लिपी छ बाटो चाहिँ हेर्नु त, यी पुरै चिप्लो, चराहरू ट्रे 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 चराहरू। यहाँबाट चाहिँ के हो, 360 भ्यू हो कि कस्तो हो? ओए, यो त सबै बकिनाको रुख हो त यार। ए गुम्बा मात्रै रहेछ। ल यहाँबाट केही पनि होइन रहेछ, गुम्बा मात्रै। ओए भ्यान्सो धन्दै लडेको यार, कस्तो स्लिपी त। ल ए यार के हो त नि यस्तो फोहोर। लौ कापा राखिदिए त रुखको कापामा फोहोर त के हो यस्तो? यो चाहिँ अलिकति मजा आएन यार, यस्तो राम्रो छ हेर्नु न कस्तो राम्रो देखेँ होइन, ठक्क यस्तो राम्रो छ फोहोरहरू चाहिँ जे होस्। सुर्ती च्याप्नै था तो डस्टबिन पर फालिए ना। इधर क्यों ऐसा करते हैं यार आप लोग? ये तो अच्छी बात नहीं है ना यार। ओए छ क्या हो, ये तो अच्छी बात नहीं है ना यार। ल निस्किन्छु म यार, म त अब भ्यू पोइन्ट नै छ कि क्या, अब 360 नै देखिन्छ कि भनेर आएको होइन। यो त स्टाइल गरेँ मैले, चिप्ल्या त होइन। के गर, कस्तो डरलाग्दो कराइदिएर कि किरा होला कि। ल अहिले चाहिँ म यहाँ घोस्ट भिल्लामा छु, अनि त्यसपछि कफी खान लागेको छु। यता मेरो कफी पनि आइसक्यो। कस्तो शान्त छ वातावरण हेर्नु न है, आनन्द ठ्याक्क रुखको छहारी मुनि। सल्लाहको रुख होइन यो, के के को हो? धुपीको होला यो, धुपी धुपी। यतापट्टि पनि छ। मलाई खास त ऊ त्यहाँ बसेर यताबाट डाँडाको, ए डाँडाको हिमालको भ्यू हेर्नु मन लाग्यो। एकछिन बसेँ म आइहालेँ, फेरि अहिले सेलाउने हो कि भनेर यताबाट देखाएको रहेछ ऊ त्यहाँ है। ठिकै छ, अब बसेर एकछिन बसेर यसो कफी सफी खान्छु क्या अरे। ए कति धेरै त्यो के हो, कहाँ हो कि चिलो गुम्बा हेर्नु होइन त। ए टन्नै आयो त। ल कफी सफी खाइबी गरेर चाहिँ अब निस्किनु लाग्छु क्या अरे। आज दिनभर घुमेँ, यो चिलो है कहाँ हो यार, कालो त कालै छ। यो कस्तो दामी हेर्नु न, यस्तो खालको यो बाँसै त हो नि है, सानो सानो छ क्या अरे, यत्रो यत्रो बाँसकै हो, बाँसको त। ल त्यही हो, अब निस्किन्छु क्या अरे। हेर्नु नि डेन्जर घुमिरहेको कि भनौँ गर्दै हिमाल पनि टक्क अहिले त छोपिँदै गयो पुरै। अघिसम्म त कस्तो दामी फुल्दै थियो, अहिले त झ्यापझुप्पै भयो। ल अहिले चाहिँ म घर आइसकेको अरे। अनि त्यसपछि यहीँबाट बिहान हेर्दाखेरिमा चाहिँ कस्तो राम्रो देखाएको थियो हिमाल, अहिले चाहिँ सबै बादलले त्यो हिमाललाई मात्र ढाकेर बस्यो यसरी ठ्याक्क, अन्ततिर छैन फेरि, त्यहीँ मात्र ठ्याक्क छोपेरै कि। हुन त बहुमूल्य चिजहरू धेरै देखायो भने पनि मजा आउँछ नि त, कहिले कसो झुलुस झुलुस हेर्न पायो भने मजा आउँछ नि त। हो त्यही कुराहरू हो, त्यही नै हो। अनि यतै भर्खर स्कुलको बस आउँदैछ भाइ बहिनीहरू। आज त मैले सयथुङ्गा नि सुनिनँ यार, आज 10 बजे त म डाँडामा थिएँ। कतापट्टि गएको म? सरङकोट यतापट्टि पर्छ, त्यहाँ सरङकोट माथि छ क्या अरे, त्यो भइहाल्यो, यतै गएको म। त्यही त अब भर्खरै आइपुगेको, मुखसुख धोएर मुखसुख पोसेर बसिरहेको छु। अर्को कुरा चाहिँ अब सवारी साधन चलाउँदा चाहिँ एकदमै सतर्क भएर चलाउनु होला। अनि त्यसपछि अब लाइसेन्स साइसेन्स बिल बुकहरू सबै बोकेर चलाउनु होला। अब अहिले त नियम पनि कस्तो कस्तो आहा, त्यो फलो गरेन भने अब फाइन पनि त्यस्तै अनुसारको छ। त्यही भएर चाहिँ अब एकदमै सतर्क भएर चलाउनु होला। अनि त्यही हो, अब आजको लागि यति नै हुन्छ। Thank you so much for watching this video. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस् त, जय नेपाल।